वर्षौंदेखि विभिन्न कारणले नदी किनारा लगायत सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी अव्यवस्थित रूपमा बसोबास गरिरहनुभएका सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने महानगरपालिकाको लामो समयको प्रयासलाई सफल बनाउने अभियानमा सङ्घीय सरकारको पूर्ण सहयोगले शनिबार र आइतबारभित्र नदी आसपासका क्षेत्रमा बस्नुभएका सुकुम्बासी बस्ती खाली गरी पुरानै अवस्थामा फर्काउने योजना सफल हुनुभएको छ। नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको पर्खाइमा नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म वैकुण्ठ भण्डारी। आजको कार्यक्रममा हामी सुकुम्बासी बस्तीसँग सन्दर्भित प्रसङ्ग राख्नेछौँ। यी दृश्यहरू हुन् थापाथली स्थित बागमती किनारामा रहेको अव्यवस्थित बस्ती अर्थात् सुकुम्बासी बस्तीका। अरू दिनभन्दा फरक दृश्य शनिबार थापाथलीमा रहेको सुकुम्बासी क्षेत्रमा देखियो। बागमती किनारामा रहेको सुकुम्बासी बस्तीमा विगतमा जस्तो सामान्य चहल पहल भने थिएन। सुरक्षा निकायका सुरक्षाकर्मीहरू सुकुम्बासी बस्तीका भत्काइएका घर टहराका सामानहरू सार्न सहयोग गरिरहनु भएको दृश्य देखिन्थ्यो। सामान्य दिनमा बालबालिकाहरू हाँसो, चुलोको धुवाँ र दैनिक मजदुरीमा निस्कने मानिसहरूले भरिने यो बस्ती शनिबार भने उजाड बस्तीमा खुल्ला आकाशमुनि पेटका लागि जुहो गर्दै गरेको दृश्य देखिन्थ्यो। लाग्थ्यो कुनै विपदको सङ्कटमा नागरिकले आफ्नो जीवन जोगाइरहेका छन्। वर्षौंदेखि बागमती नदी किनाराको सार्वजनिक जग्गा अतिक्रमण गरी अव्यवस्थित रूपमा बसोबास गरिरहेका नागरिकहरूलाई खोला किनाराको बस्तीबाट हटाएर व्यवस्थित गर्न खोजिएको थियो। यो बस्तीबाट घर टहराहरू विगतमा पनि हटाउन नखोजिएको भने होइन, तर विभिन्न राजनीतिक दल र तीसँग निकट रहेका सङ्गठनहरूका कारण, उनीहरूको विरोधका कारण, विवादका कारण र त्यसलाई असफल बनाउने प्रयत्नका कारण अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्ने कार्य सफल हुन सकेको थिएन। काठमाडौँ महानगरपालिकाले पटक पटक बागमती नदीलाई व्यवस्थित गर्ने प्रयास गर्यो। यो प्रयास शनिबार सफल भएको छ। सङ्घीय सरकारको सहयोगमा बागमती नदी किनारामा निकै कष्टकर जीवनयापन गरिरहेका नागरिकहरूलाई व्यवस्थित गराउने कार्यको थालनीको सुरुवात भएको मान्न सकिन्छ। शुक्रबारसम्म अव्यवस्थित रूपमा सामान बाँधिरहेका परिवार, चिन्ताले भरिएका अनुहार र भविष्यको अनिश्चितताको बोझ बोकेका ज्येष्ठ नागरिकहरूको मधुरो आवाज थियो। यस दिन यहाँका अधिकांशका चुलो अन्तिम पटक बलेका थिए, कतिका त निभिसकेका थिए। बस्तीमा कुनै उल्लास र हर्ष थिएन, कारण शनिबारदेखि आइतबारसम्ममा सुकुम्बासी बस्ती खाली गरिने सरकारी निर्णयले यहाँको जीवनशैलीलाई एकाएक परिवर्तन गराएको मात्र होइन, सरकारसँग ठूलो अपेक्षा पनि थियो।
अब के गर्ने नगर्ने, अब हाम्रो केनु बसाबो जे केनु जमीन घर बना दे। अब ये न कहू, गरीब छी, कोई हाथ में ना है। जता जमीन सब ढह गेलै बागमती में, ना पर रहलै जता जमीन हजो ढह गेलै नदी।
अब दियो भने राम्रै हुन्छ होइन, नदियो भने हामीलाई त घर पुगाइदिए राम्रो हुन्छ। हामी किन अब घरबाट आएको छु, कमाउन आएको छु, अब भर्खर घरबाट आएको पैसा छैन, अब घर मलाई कसरी पुग्नु पर्यो, त्यही मलाई गाह्रो भयो।
बागमती नदी किनाराको यो बस्ती वर्षौंदेखि विस्तार हुँदै आएको थियो। विभिन्न जिल्लाबाट विभिन्न कारणले विस्थापित भई उपत्यका छिरेका नागरिकहरूको आश्रयको स्थलका रूपमा नदी किनाराका सार्वजनिक जग्गाहरू अतिक्रमण गरी बस्ती बसालिएको थियो, बसेको थियो। उनीहरूले यो ठाउँलाई बसोबास गर्ने थलो मात्रै बनाएका थिएनन्, यहाँ उनीहरूको आफ्नै सङ्घर्ष थियो, पहिचान र अस्तित्व समेत जोडिएको थियो। लामो समयदेखि यहाँको बस्ती हटाउनका लागि विभिन्न समय र विभिन्न चरणमा बनेका सरकारले सुकुम्बासी समस्या समाधान गर्न आयोगहरू पनि बने, तर सुकुम्बासीको समस्या समाधान कहिल्यै पनि भएन। विरोध रहिरह्यो र समस्या समाधान गर्न चाहने भएन। काठमाडौँ महानगरपालिकाको प्रमुख बनिरहँदा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासीको समस्या समाधान गर्नको लागि निकै पहल गर्नुभएको थियो, तर सङ्घीय सरकारको असहयोगका कारण समस्या जिउका त्युँ थियो। अहिले बालेन शाहकै नेतृत्वमा सरकारको साथ र सहयोगले गर्दा सुकुम्बासी बस्ती शनिबारबाट हटेको छ। शनिबार बिहानैदेखि सुरक्षाकर्मीहरूको उपस्थिति बाक्लिँदै जाँदा सुकुम्बासी बस्ती हिजो जस्तो थिएन, न त नारा जुलुस नै थियो न त धरपकड नै। बस्ती सार्ने क्रममा सम्पूर्ण मानवीय कुरा अपनाउने काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सामाजिक सञ्जाल मार्फत अपिल समेत गर्नुभएको थियो, जसले निकै नै सहजताका साथ सुकुम्बासी बस्ती हटाउन सफल भएको मानिन्छ। आफूहरू कहाँ जाने भन्ने अझै थाहा नभएको तर यहाँ बस्न पाइँदैन भनेपछि आफ्नो घरको छानोबाट टिनका पाता झिक्नु परेको बाध्यतालाई स्थानीयवासी अर्थात् सुकुम्बासी बस्तीभित्र बसोबास गर्ने नागरिकहरू एकैपटक निराशा र आक्रोश दुवै पनि पोख्नुहुन्थ्यो। उनीहरूको यहाँ वर्षौं बिताएको अनुभव छ। आफ्ना बालबच्चालाई यहीँ हुर्काएको र अहिले एक्कासी निस्कुनु पर्दाको पीडा नभएको भने होइन, तर तिनै सुकुम्बासीका नाममा यही सुकुम्बासी बस्तीका झुपटीबाट भाडा असुलेर खाने गरेको पनि सुनियो।
12 महिनाको 3000 तिर्नुपर्छ हजुर। सुकुम्बासीमा बस्छु हजुर। अनि सुकुम्बासी भत्काउनु लाग्यो, अनि त्यही भएर आएको यतातिर हजुर, त्यही भएर।
सहरको बिचमा एउटा सुन्दरता हराएको सहर जस्तो भइरहेको थियो। जुन यो बस्ती अहिले खाली गरियो, यो एकदमै आवश्यक हो, हैन। अब यहाँ चाहिँ सुकुम्बासीका नाममा हुकुमबासीहरूले चाहिँ विभिन्न कार्य चाहिँ गरेर यहाँ बसिरहेको पनि हामीले सुनेका छौँ, देखेका छौँ।
सबैभन्दा हामीले मानवता चाहिँ बिर्सिनु हुँदैन, किनभने हामी मानवता भइसकेपछि सबैले बाँच्न अधिकार हुन्छ, बाँच्न पाउनुपर्छ होइन। किनभने अहिले यसरी उधार्दै गर्दा उहाँहरू कहाँ गएर बस्नुहुन्छ भन्ने कुरा त उहाँले पनि बुझ्नुपर्छ नि त। जस्तै कुनै पनि मान्छेहरू बाहिरबाट काठमाडौँ आएर बसिसकेपछि उसलाई घरबाट निकालिदिइसकेपछि ऊ कहाँ गएर बस्छ त होइन। कमसेकम उसलाई त केही दिन समय त दिनुभएको छ होइन, दिनुभएको छ त्यो थाहा छ। तर अब अहिले झ्यापझुप्पै उधारिसक्नु भएको छ, उहाँले त्यो सामान कहाँ लगेर राखिराख्नु भएको छ।
शनिबार दिउँसोसम्मको अवस्थालाई हेर्ने हो भने बस्तीका धेरै अव्यवस्थित झुप्राहरूमा डोजरले भत्काइएको छ। त्यहाँ रहेका नागरिकहरूलाई सुरक्षित स्थानमा सारिएको छ। सुकुम्बासी बस्तीमा बसेको धेरैले भने स्वेच्छाले आफ्नो सामान आफै हटाउँदै गरेको पनि पाइयो। त्यति मात्रै होइन, काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत सुरक्षाकर्मीहरूले सामान सार्न र व्यवस्थित गर्न सहयोग गरिरहेको देखिन्थ्यो। प्रहरी हाम्रो साथी। आज नदी किनारा संरक्षण र सार्वजनिक जग्गा फिर्ता गर्न लामो समयसम्मको प्रयास सफल भइरहँदा गरेको प्रयासमा देखिन्थ्यो। बस्ती खाली गराउने प्रक्रियामा सुरक्षाकर्मीहरू व्यवस्थित रूपमा परिचालित हुनुभएको थियो। अधिकांशले परिस्थितिलाई स्वीकार गर्दै आफ्नो सामान सुरक्षित स्थानमा सारिरहेका थिए भने अबोध बालबालिकाहरू आफ्नो बसाइ छाडिरहँदा उहाँहरूको अनुहारमा हिजोको जस्तो चमक थिएन, चमक हराएको थियो। नदी किनारामा रहेका सुकुम्बासी बस्ती खाली गर्ने सरकारको यो निर्णयले सहर व्यवस्थापन गर्नका लागि, मानव अधिकारलाई सुरक्षित गर्नका लागि र सामाजिक न्यायका सवालहरूलाई पनि पुनः उठाएको छ। एकातिर सार्वजनिक जग्गा संरक्षण र सहरको दीर्घकालीन योजनाका लागि पनि यो महत्त्वपूर्ण मानिएको छ। नदी किनारामा अनधिकृत रूपमा बनाएका यस्ता बस्तीहरूले सार्वजनिक जग्गा अतिक्रमण गर्नुका साथै बाढी र अन्य प्राकृतिक जोखिम बढाएको थियो। त्यही जोखिममा सुकुम्बासी बस्तीमा बसोबास गर्ने नागरिकहरू हरेक वर्ष परिरहनु पनि भएको थियो। त्यसैले काठमाडौँका थापाथली, गैरीगाउँ लगायत महानगर क्षेत्रभित्रका नदी किनारामा रहेका बस्ती हटाउने कार्यमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, नेपाल प्रहरी, काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बल टोलीले निकै नै सहजताका साथ अगाडि बढाएको थियो भने माइकिङ गर्दै तोकिएको समयभित्र घर टहरा खाली गर्न आग्रह पनि गरेको थियो। अहिले भने सुकुम्बासी बस्ती बल प्रयोग नगरिकन स्वत खाली भएको छ। अर्थात् शनिबारको दृश्यले सुकुम्बासी समाधान गर्नका लागि सुकुम्बासी बस्तीलाई समाधान गर्नको लागि ठूलो धरपकड गर्नुपर्छ भन्ने हिजोको अवस्था अन्त्य गरिदिएको छ। अर्थात् हिजो जुन भाष्य थियो त्यो भाष्यलाई परिवर्तन गरिदिएको छ। सुकुम्बासी क्षेत्रमा बसोबास गर्नुभएका नागरिकहरू आफै सहज रूपमा सो ठाउँ छोडिदिनु भएको छ। तत्काल विस्थापित हुने परिवारलाई अस्थायी रूपमा सुरक्षित स्थानमा राखिने महानगरपालिकाको योजना र भनाइसँगै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णु जोशी यसो भन्नुहुन्छ।
थापाथली, सिनामङ्गल, गैरीगाउँ र मनोहरा को रिभर ब्याङ्कमा बसेका अव्यवस्थित बसोबास गरिएका व्यक्तिहरूलाई हटाउने क्रममा हामीले 9 गतेदेखि माइकिङ गरेका थियौँ। सो स्थान के अरे 11 गते बेलुका 7 बजेभित्र खाली गरिदिनु होला भनेर हामीले अनुरोध गरेका थियौँ माइकिङ मार्फत र फिजिकल्ली भेटेर पनि। त्यसपछि आज 12 गते बिहान हामी 6:30 बजेदेखि सो क्षेत्रमा परिचालन भएका थियौँ। सोही क्रममा नेपाल प्रहरीको सशस्त्र प्रहरी लगायत सङ्घ संस्था, विभिन्न सरोकारवाला निकाय, त्यसपछि महानगर प्रहरी बलको 160 जनाको सङ्ख्यामा हामी उपस्थित भएका थियौँ। त्यसपछि हामीले सामानहरू हटाउने क्रममा सहजीकरण गऱ्यौँ र त्यहाँ रहेका वृद्ध वृद्धा, बालबालिका, सुत्केरी महिला लगायतलाई उहाँहरूको गन्तव्य स्थानमा जानका लागि आह्वान गऱ्यौँ र कतिपय ठाउँमा उहाँहरूले मानेको अवस्थामा हामीले उहाँहरूलाई सहजीकरण गरेर सम्बन्धित गन्तव्यमा पनि पुर्यायौँ। तत्पश्चात हट्नेहरू हटिसक्नुभयो, जसले अर्डर गर्नुभएको थियो उहाँहरूले लाई पनि सो अनुरोध गरिसकेपछि हामीले त्यहाँ रहेका संरचनाहरू 9 बजेदेखि बिहान 9 बजेदेखि हटाउन सुरु गरेको हो र अहिले पूर्ण रूपमा त्यहाँका संरचनाहरू हटाइसकिएको छ।
यससँगै दीर्घकालीन समाधानका रूपमा वास्तविक भूमिहीन सुकुम्बासी र अतिक्रमणकारीहरू छुट्याउने प्रक्रिया अघि बढाइएको बताइएको छ। लगत सङ्कलन भइरहेको छ। डिजिटल प्रमाणीकरण र तथ्याङ्कका आधारमा वास्तविक सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने वा एकीकृत बस्तीमा पुनर्वास गर्ने योजना सरकारको पनि छ। जोखिमपूर्ण नदी किनाराबाट मानिसहरूलाई सुरक्षित स्थानमा सार्न यसअघि पनि काठमाडौँ महानगरपालिकाले विभिन्न प्रयासहरू गरेको थियो। त्यतिबेला काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बल र सुकुम्बासी बस्तीका स्थानीयबीच झडप पनि भएको थियो। विगतमा नगर प्रहरीले बल प्रयोग गर्दा पनि बस्ती हटाउन सकिएको थिएन, तर यसपटक भने कुनै बल प्रयोग गर्न परेन। बस्तीमा रहेका अव्यवस्थित बसोबास गरिरहनुभएका सुकुम्बासीहरू कतिपय आफैले ठाउँ सर्नुभएको थियो भने कतिपयलाई सुरक्षा निकायले सारेको दृश्य देखिन्थ्यो। महानगरपालिका क्षेत्रभित्रका नदी किनारामा रहेका सुकुम्बासी व्यवस्थापनको विषय पटक पटक सतहमा आउने र सेलाउने भइरहे तापनि यस पटक भने बस्तीलाई सहज ढङ्गले व्यवस्थापन गरी सुकुम्बासी समस्या समाधान गर्ने सङ्केत देखिएको छ।